चाहिँ केक कटिङ हुन आँटेको छ यहाँनिर। हाम्रो दिदीले केक कटिङ गर्नुहुँदैछ।
खोइ मोबाइल दिन्छु, खोइ मोबाइल।
यो हो नि त, यो हो नि त दिप छिरिङ के हो लेप्चा भाइको घर चाहिँ यहीँनिर हो। यो बाइक मन पऱ्यो भाइलाई, एकदम मिठो गाउनुभयो हाम्रो दाजुले यहाँनिर है। डिस्टर्ब नगरौँ होला फेरि हो। त्यसले गर्दाखेरि हाम्रो केटाहरूले यहाँ पानी पनि सर्भ गर्दैछ, खाना पनि सर्भ गर्दैछ हाम्रो सबै साथीहरूले मिलेर एकदम होइन राम्रोसँगले। Hello guys, good morning, welcome to my blog once again है। आज चाहिँ हामी एकदमै एकदमै दामी हुनेछ आजको ब्लग, किन भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ तिनटेक हामी के अरे ओल्ड एज होम जाँदैछौँ। हाम्रो राइडिङ क्लब छ है सिङतामको, त्यसले गर्दाखेरि हामी जानेवाला छौँ। के के हुनेछ तपाईँहरूलाई देखाउने छु। आजको नजारा यस्तो छ है साथी हो, एकदम दामी दिन भइरहेछ होइन, चिसो अहिले घाम लाग्छ होला मेबी। हुन्छ साथी, अहिले भेट्नेछौँ है, तपाईँलाई देखाउनु चाहिँ के के हुनेछ। मैले साथी हो, म यहाँ बाइकमा आइसकिसकेको छु है। आधी केटाहरू चाहिँ पर बर्दाङमा रहेछ, अन्त अब जानुपर्छ, अब यहाँबाट जानुपर्छ सिधै बर्दाङ, ढिलो भइसक्यो। हाम्रो चाहिँ सबैजना यहाँ भेला भइसकेको छ। हाम्रो सबै राइडरको सबै ग्रुपको इच एन्ड एभ्री मेम्बरहरू छ, एक दुईजना चाहिँ मिस भएको छ होइन। त्यसले गर्दाखेरि अब यहाँ सामानहरू सबै हाल्दैछ हो। हाम्रो चाहिँ बाइक यहाँ तल छ, अन्त आधीको यहाँ पर छ हो। अन्त प्रायः जसो सबै यहीँ भेला भइरहेछ हो।
एकैछिनमा हिजो ब्लेड तानिदिइहालेको थिएँ,
केटाहरूले सामान लोडिङ गर्दैछ। भूषण, आजको राइडको लागि कति एक्साइटेड?
एकदम एक्साइटेड छु नि हौ, अन्त केटाहरूसँग च्यारिटी राइड फर्स्ट जाँदैछ।
च्यारिटी राइड पनि हो है, त्यसले गर्दाखेरि म पनि एकदम एक्साइटेड छु।
एकदम अस्ति झन् फर्स्ट राइड झन् दामी भयो, झन् दामी हुन्छ, केटाहरू अझै बेसी भइरहेछ होइन अस्तिको हेरेर चाहिँ।
अझ दामी हुन्छ है, मजा आउँछ है। यहाँ सामानहरू लोड गर्दैछ हो। अब यहाँबाट अलमोस्ट निस्किन आँटेको, सबैजना यहीँनिर छ। हाम्रो बाइकहरू चाहिँ यहाँ तल छ।
अन्त अर्को कुरा, हामी माथि जाँदैछौँ, माथि ओल्ड एज होम प्लस बिमारी राख्ने ठाउँ हो। अन्त हामी सबैजना, अब सबैजना भन्दा 50% हामी स्मोक गर्छौँ होइन, स्मोक गर तर त्यो ठाउँदेखि बाहिर सबैजना, इभन म पनि स्मोक गर्छु तर त्यो ठाउँदेखि बाहिर, त्यो कुरा एकदम ध्यानमा राखौँ हो। र डिसिप्लिनले सबैले जति आफ्नो क्षमता छ है, स्याहार्नु जति सक्छ होइन, गर्ने हामी सबैले हो, गर्ने हो। खाना पकाउने, आफू खाने हो, उनीहरूलाई नि खुवाउने हो, मजाले इन्जोय गर्ने हो। उनीहरूलाई पनि मजाले यो टिम चाहिँ आएको थियो है, र यो टिम देखेर अरू टिम पनि आउँछ होला भन्ने एउटा आश्वासन दिएर चाहिँ हामी चाहिँ आजको राइड सफलतापूर्वक गराउँछौँ। र आज म श्रीमानदेखि अलिक मासतिरसम्म लिड गर्छु, त्यहाँदेखि चाहिँ ओरेन्द्र भाइले
यहाँनिर चाहिँ अब चाहिँ हामी यहाँबाट जानु आँटेको छौँ है। यहाँबाट चाहिँ अब डाइरेक्ट सायद माखामा स्टप हुन्छ होला है, खाजासाजा खान्छ। त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट तिनटेक ओल्ड एज होममा जानेछौँ। अन्त साथीहरूको सबैको बाइक यहीँ छ, मेरो चाहिँ उपर छ बाइक हो। यहाँनिर हाम्रो सुमन दाले चाहिँ कतिवटा इन्स्ट्रक्सनहरू भन्नुहुँदैछ है।
कन्टिन्यू।
फिलहालमा यहाँ माखा यता कोलकोले भन्ने जग्गा आइपुग्नु आँट्यो, माखा काटेर होइन। साथीहरू सबैजना यहीँ छ हो, सबैजना साथीहरू यहीँ छ। आधी आउँदैछ उपर हो। यो चाहिँ जुवेलै हो, पक्कै जुवेलै हो यो चाहिँ भने अरू के हुँदैन। जुवेल साथी पनि आउँदैछ। सबैको बाइक यहीँनिर छ। मार्छ होला बजारले। अलिक चिप्लोमा गर्नु पर्थ्यो नि अघि है, चिप्लोमा गर्नु पर्थ्यो नि अलिक। म यहाँ चाहिँ यस्तो डरलाग्दो हाइट रहेछ कि, हेर्नुहोस् न यहाँ यस्तो दामी मजाको देखिरहेको छ। विमल भाइ, एक दुई शब्द, आजको राइड कस्तो हुँदैछ, मिन्स कस्तो हुनेवाला छ?
एक शब्दमा हिलो रहेछ, दुई शब्दमा हामी हिँड्दैछ। सक्यो सब,
किन छ अन्त?
शब्दै छैन अब अरू योभन्दा बेसी। आशिषदाको भ्लगमा स्वागत छ है सबैजनालाई।
यस यस यस, स्वागत छ हाम्रो भाइलाई। यहाँवालालाई चाहिँ फेरि डरलाग्दो रहेछ नि त भाइ।
अन्त त यहाँबाट म झऱ्यो भने त फ्यात्तै हुन्छ होइन, तपाईँ झऱ्यो भने त यस्तो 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 ढिलो हुन्छ होला।
आजको कस्तो एक्साइटेड होइन? सुन न, एक्साइटेड आजको?
एक्साइटेड दा। हामी अब आज ओल्ड एज होम जाँदैछ, राइट, ओल्ड एज होम जाँदैछ होइन।
एउटा च्यारिटी राइड हो होइन,
अब त्यहाँ गएर के हुन्छ, पकाएर आफै खानुपर्छ सुरु त।
मजा आउँछ, जे होस् मजा आउँछ होइन, मजा आउँछ, मजा आउँछ।
मजा आउँदैछ भने अहिलेसम्म चाहिँ हो।
सबैजना आइसकेको छ, गाडीकोमा आइसकेको छ हो। हाम्रो यो ब्याकअप हो सबै चाहिँ यता।
खिच्न ऊ पर फोन पर छ।
हाम्रो केटाहरूको बाइक त यहाँ चाहिँ सल्ल यहीँ राखिरहेको छ सबैजनाको बाइक, सबैजना यहीँ छ। र चाहिँ यस्तो डरलाग्दो हिलो रहेछ कि त्यो रोडमा चाहिँ, मेरो पनि सानो चिप्लेन हो, डरलाग्दो रहेछ हिलो चाहिँ केटाहरूको यहाँ बुट पसेर है। तर जे होस् मजा आयो। आधी आउँदैछ यहाँनिर दामी त्यो टाइममा है।
फेरि लानुपर्छ कि
घिनलाग्दो बाटो रहेछ कि अम्बो कसम भनेको यस्तो हालत भइरहेछ खुट्टाहरू हेर्नुहोस् न। अझ केटाहरू चाहिँ पछाडि आउँदैछ हो, धन्य लडे पनि त्यो हिलोमा कि यस्तो डरलाग्दो हिलो, यति डर हिलो रहेछ। केटाहरू आधी तलै छ हो, यहाँ हेर्नुहोस् न हाम्रो बुटको हालत, यतापट्टि झन् यस्तो हालत भइरहेछ। तर जे होस् मजा चाहिँ मजा आउँदैछ कि, तर नि भरे फर्किँदाखेरि चाहिँ गान्तोकबाट आउनुपर्छ ल। केटाहरू आउँछ पर्खेको। हामी चाहिँ यहाँनिर सामदुङ भन्ने जग्गा आइपुगेको छौँ होइन। अब यहाँदेखि अलिक टाढो मात्रै हो नि त, त्यसले गर्दाखेरि चाहिँ हाम्रो केटाहरू यहीँनिर छ। अब यहाँ निक्लेको अब अरू आदीहरूलाई पर्खिरहेको छ होइन। हामी चाहिँ यहाँबाट लाग्दिन आँटेको फेरि। अब यहाँदेखि बेसी टाढो होइन, कति टाढो अब यहाँदेखि? फिलहालमा हामी चाहिँ यहाँनिर तिनतेक ओल्ड एज होम आइसकेछौँ है।
ए बटरहरू छ
केटाहरू सबैजना यहाँ आएर सामानहरू ओसार्दैछ होइन। अन्त हाम्रो बाइक चाहिँ यहीँनिर तेर्साइरहेको छौँ, मेरो बाइक यहाँ छ। अन्त यहाँ साथी मेन्टेन हुँदैछ यहाँनिर हो। यहाँनिर आधी गाडीमा छ, अनि हामी चाहिँ यहाँनिर छौँ। अब सामानहरू लानुपर्छ हो।
होइन, किन लानु अहिले छोड्दैन, गेट लास्टमा लैजाउँ।
लु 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 सामान
म टिमको उयो गाडीको रहेछ कि म खाजा रेडी गर्छु।
हाम्रो कुकुरहरू पनि रहेछ यहाँनिर, डगीहरू। यस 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 केटाहरू यहाँनिर डरलाग्दो खटिरहेको छ। म त्यहाँ भ्लग गर्दैछु।
यहाँ चाहिँ कुकुर चाहिँ 14वटा कि 15वटा छ, त्यसको लागि बेल्ट पनि ल्याइदिएको छ।
14वटा यहाँ साथीहरू सबैजना हो।
इन्जिनियर पनि ल्याइदियो क्या केटाहरूले त यहाँ। मोटुल ल्याइदिएको छ हो।
जुत्ताको हालत चाहिँ फिलहालमा यस्तो भएको छ साथी हो, जुत्ताको हालत चाहिँ यस्तो भएको छ। यो बडै पिसफुल जग्गा, चिसो चिसो रहेछ हो। सामदुङदेखि अलिकति यता 2-3 किलोमिटर होला जस्तो लाग्यो, 2-3 किलोमिटर जस्तो लाग्यो यता रहेछ हो। खै के सामान त बोकेर जानुपर्ने हो, यहाँ त बोक्यो भने गु निस्किन्छ होला फेरि एकजना।
ऊ पर रहेछ
सामान यहाँनिर छ, अब यो सामानहरू सबै लानुपर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ गाडीबाट सामान चाहिँ निकाल्दैछ हाम्रो आनन्द भाइले।
कुन चाहिँ तिनवटा कि एउटा एक्स्ट्रा छ नि।
हाम्रो गाडीमा सामान ल्याइदियो, यहाँनिर छ
यो त्यति छ आधा फर्स्ट छ। ल
कम्बल,
यो निकाल्नु पर्यो होला नि त होइन?
फर्स्ट एड पनि आउँदैछ सबैजना। यहाँनिर लाँदैछौँ हो, यहाँ सामान लाँदैछौँ यहाँनिर चाहिँ। अब यो चाहिँ हामीले पुसको लागि ल्याइदिएको। साथी हेलो भनिराख भ्लगमा एकताल, Over busy छ फेरि केटा हो, हाम्रो लिडर हो नि त फेरि हो।
Hello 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 hello.
अन्त हामी सामान लाँदैछौँ। हेलो भनिदिरहेछ भाइ, हेलो भनिदिरहेको साथी। यहाँ हाम्रो केटाहरू सबैजना हाम्रो यहाँ चाहिँ यस यस ब्रदर हेलो आइपुग्यो है बल्ल, हेलो यस बल्ल आइपुग्यो सबैजना केटाहरू। भ्लगमा स्वागत छ एकदम। यो चाहिँ हामीले सपिङ गरेर ल्याइदिएको है।
यो हाम्रो लोगो देखाइदिनु लोगो।
हाम्रो यो युआरएसको United Riders Sikkim ride for cause, यो चाहिँ हाम्रो लोगो हो। हामी भाइ साह्रो बिजी छ पर। यहाँ चाहिँ हाम्रो ओल्ड एज होम चाहिँ यही हो तपाईँहरूको है। एकदमै बिचरा सबैजना यहाँनिर खुसी भएर छ, के ल्याइदियो अब हामीले के ल्याइदियो भनेर खुसी भएर सबैजना होइन हाँस्नु हुँदैछ उहाँहरू सबैजना। यो चाहिँ उहाँहरूकै लागि हो हाम्रो तर्फबाट, हाम्रो युआरएसको टिमबाट है। हामी चाहिँ यहाँ आइसकेको छौँ फिलहालमा चाहिँ। उहाँ यहाँ हुनुहुन्छ सबै, उहाँहरू सबैजना यहीँ हुनुहुन्छ है। हाम्रो डगीहरू पनि छ, ठिकै हुनुहुन्छ। नमस्ते सबैजना उहाँहरू यहीँ हुनुहुन्छ है। आइपुग्यौँ हामी सबैजना यहाँ बसिरहनु भएको छ है। आन्टी अङ्कलहरू सबैजना। अलिकति ढिलो भयो बाटो, अलिक हाम्रो अलिक बाटो रड्डी थियो नि त, त्यसले गर्दाखेरि तपाईँहरूको यहीँ रहेछ। त्यो चाहिँ यहाँनिर सबैजना यहाँ बसिरहनु भएको छ है अङ्कलहरू सबैजना यहीँ छ। नमस्ते अङ्कलहरू, नमस्ते सबैजनालाई, नमस्ते। भर्खर आइपुग्यो, अलिक ढिलो भयो। हाम्रो साथीहरू यहाँनिर हो, सबैजना साथीहरू यहीँ छ। यहाँबाट तपाईँहरूले नजारा यस्तो कस्तो खाले देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदम पिसफुल खालको हुन्छ नि क्या, एकदम पिसफुल खालको अब एउटा शान्ति होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम आइपुग्यौँ दुःख सुख हामी पनि हो। अन्त अब फिलहालमा अब के के हुन्छ हाम्रो कार्यक्रमहरू है, त्यसले गर्दाखेरि अब यहाँ हाम्रो एक साथीहरू चाहिँ यहाँनिर बात मार्नु हुँदैछ उहाँसँग। यहाँ हाम्रो हाँस्नु हेलो भन्नुहोस् न, हेलो भनिदिनुहोस्। यहाँ हाम्रो डगी, अब यहाँ डगीहरू पनि रहेछ हो। डगीहरूको लागि पनि हामीले बेल्ट ल्याइदिएको छौँ है। तिमीहरूको लागि पनि बेल्टहरू ल्याइदिएको छौँ हामीले, बेल्ट ल्याइदिएको, तिमीहरूको लागि पनि बेल्ट ल्याइदिएको छौँ। ओ केटाहरू यहाँनिर चाहिँ अन्डा उसिन्दैछ, अन्डा उसिन्दैछ। हामी अलिकति ढिलो भयो तर पनि ठिकै छ, आइपुग्यो, टाइममै आइपुग्यो। यहाँ हाम्रो विमल भाइले चाहिँ दुध
स्पेसल टी बनिँदैछ, मलाई मार्के मखन ढाल्के
स्पेसल टी बन्दैछ हाम्रो है, हाम्रो आन्टी अङ्कलहरूको लागि। यो चाहिँ के हो भाइ?
त्यो पानी बोइल। यसमै खाइदिउँ है, एकछिन
ब्रेडहरू सबै यहीँनिर छ।
जति पुग्छ।
अन्डा उसिन्दैछ यहाँनिर चाहिँ चटक्कै हो।
यहाँ देखाउनु दुध
यो चाहिँ अब स्पेसल भाइको चिया,
10 किलो दुधको चिया मात्रै, no water, pure milk, only milk.
no water, pure milk है। हाम्रो विमल भाइले बनाएको चाहिँ आज खानुपर्छ। साथीहरूले चाहिँ यहाँनिर चाहिँ ब्रेकफास्ट दिनुहुँदैछ, ब्रेकफास्ट दिनुहुँदैछ हाम्रो सागर साथी र हाम्रो सन्नी साथीले यहाँनिर है। अब यहाँनिर चाहिँ के हो, घिउसँग हो, बटरसँग चाहिँ चटक्कै यहाँ दिनुहुँदैछ उहाँहरूलाई हो। एकदम त्यो मजाले लिनुहोस् है तपाईँहरू सबैजना है, एकदम मजाले। अलिकति ढिलो भयो त्यस्तै छ, मजाले खुसी उहाँहरू सबैजना खुसी हुनुहुन्छ हो।
थपिदिँदै जानु
यहाँ हाम्रो सन्नी साथी र हाम्रो सागर साथीले दिनुहुँदैछ, सर्भ गर्नुहुँदैछ।
केटाहरू
एकदम
यता यताबाट एक एकवटा थपिदिँदै जाउँ, थपिदिँदै।
चाहिँ ब्यानर चाहिँ यहाँनिर छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ब्यानर्स। जुल साथी, welcome to the blog. यहाँ सर्भ हुँदैछ यहाँनिर।
चिया रेडी छ?
यहाँ हामीले अघि ल्याएको सरसामानहरू चाहिँ यहाँनिर छ, उहाँहरूको लागि हो सबै चाहिँ है। चटक्कै अब एकछिनबाट हुनुपर्छ। यहाँनिर चाहिँ उहाँहरूले चाहिँ अब यहाँनिर ब्रेकफास्ट गर्नुहुँदैछ है। अन्त सबैजना यहीँ हुनुहुन्छ। बेला बहिनीले चाहिँ चिया बाँड्दैछ फेरि, रनिङ चिया। ओइ ओइ केटा, ओइ केटा, ओइ केटा, के हो जस्तो लाग्यो तँलाई? यहाँनिर चाहिँ हाम्रो साथीहरूले मासु धुँदैछ है। लेख्छु न, अहिले लिन्छु। हुन्छ, हाम्रो यहाँ केटाहरू यहाँनिर छ, यहाँनिर सबैजना।
दुईजना।
म खान्छु। केटाहरू देखाउनु पर्ने, यसको गिम्बल टेस्ट गरेको यहाँनिर। यहाँनिर सबैजना यहाँनिर छ।
म त आउँदैन त्यस्तो बनाउनु, मासुहरू दामी बनाइदिन्छु।
ब्रेकफास्ट गरे हुँदैछ, ब्रेड बटर चिया हो। हाम्रो चिया बनाउने भाइ यहाँ पर्छ एकदम। यहाँ काम सबैजना काम गरिरहेछौँ, आफ्नो आफ्नो काम छुट्याएको छ खासै भन्नु भन्दाखेरि चाहिँ।
अझै
तर एकदम मिठो चिया बनाएछ हाम्रो विमल भाइ हिरो यहाँ चाहिँ यहाँनिर हो।
यसो गरौँ कि
त्योहरूले चाहिँ यहाँनिर मासु धुवाइ हुँदैछ हो। दुईजना केटाहरू ओभर खटिरहेको छ केटाहरू यहाँनिर, आफ्नो आफ्नो ड्युटी छ।
चिकन। ओइ अहिले तिमीलाई भरे पाउँछस् त हौ, नगर नगर हौ। बेल्ट लगाएर ह्यान्डसम भएर यिनीहरू पनि। हाम्रो बेल्ट लाउने चाहिँ यहाँ कार्यक्रम चाहिँ कसले गर्दैछ भन्दाखेरि चाहिँ नि यहाँ हाम्रो दुईजना साथीहरूले गर्दैछ बेल्ट लाउने कार्यक्रम।
ओइ आइज भाइ, नगर्न आइज ल।
लाउनु मानेको छैन क्या बेल्ट चाहिँ।
होइन मान्दैछ कि त्यसले हड्डी देखेँ कि त्यो झगडा पर्नु खोज्दैछ।
यो चाहिँ यो चाहिँ हाम्रो युआरएस टिमले चाहिँ बेल्ट ल्याएको थियो नि त।
त्यसले चाहिँ त्यो मामी है त्यो चङ्गा त्यसलाई चाहिँ बाँधेको छ,
सँगै भाग्यो भागेछ।
म चाहिँ अलग्गै हो न।
त्यसलाई मासु दिएर फकाउनु, ओइ मासु दिएर फकाउनु पर्ने। यहाँ
बेल्ट लाउनु छ। यहाँ हाम्रो बिचरा विमल भाइ स्टिल अन उसमै छ।
यो चाहिँ पुरा फ्रेन्डली रहेछ।
फ्रेन्डली रहेछ त।
कति पुच्छर हलायो भने बुझ्नु पर्छ, पुच्छर हलाइन भनेर चाहिँ त्यहाँ देखिन्छ फेरि।
यो चाहिँ
पुच्छर हलाइन।
आइज ल जो आइज।
हाम्रो केटाहरूको बाइक चाहिँ पर।
यसको खाँदै गरेको छेउमा जानु डर छ है।
अलिकति अरू गरिदिनु।
यहाँ चाहिँ अब हाम्रो प्रोग्राम स्टार्ट अलमोस्ट भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ सबैजना हाम्रो युआरएसको टिमहरू सबैजना यहीँ बसिरहेछ अहिले। फिलहालमा उहाँहरूले पनि खाजाहरू पनि खाइसक्नु भएको छ है। अन्त हाम्रो टिम चाहिँ यहाँनिर सबैजना यहीँ छ। यहाँ छ हाम्रो टिम चाहिँ आदि किचनमा हो, आफ्नो डिपार्टमेन्ट सम्हाल्दैछ। अन्त यहाँ चाहिँ उहाँहरूको किचन रहेछ है। भाइ हाम्रो भाइले चिया खाँदैछ, सबै यहाँनिर छ।
र हाम्रो युनाइटेड राइडरको म है तपाईँहरूको सामु म युनाइटेड राइडरको चिफ है वीरेन्द्र छेत्री एक दुई शब्द तपाईँहरूको सामु राख्नु चाहे। र धेरै धेरै धन्यवाद हाम्रो दिदी र हाम्रो तिनतेकको मेम्बरहरूलाई है, तपाईँहरूले होलीको अवसरमा हामीलाई है यसरी हामीले क्लिननेस ड्राइभ भयो, त्यहाँदेखि डोनेसनदेखि लिएर चाइल्ड एजुकेसनदेखि लिएर विभिन्न सोच लिएर हामी आएको छौँ यहाँनिर है। र आज हामी तपाईँहरूको सामु एउटा सानो हाम्रो युनाइटेड राइडरको तर्फबाट र सिन्तामको माया पनि लिएर आएको छौँ है। सिन्तामको निवासीहरूले धेरै भएको छ, उहाँहरूलाई इन्डिभिजुअली नाम त ले त टक्राउन सकिँदैन है। र एकै मुष्टमा युनाइटेड राइडरको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई मौका दिनुभएको तिनतेक ओल्ड एज होमले पनि, ओल्ड एज होमलाई पनि धेरै धेरै धन्यवाद है। र हाम्रो जर्नी है, हाम्रो छोटो समयमा हामीले जर्नी धेरै लामो कोरेर आएको छौँ। हामीले योभन्दा अगाडि मेघालय भयो, उत्तरे भयो है, त्यहाँनिर हामीले हाम्रो सिक्किम टुरिज्मलाई प्रमोट गर्नुको लागि हामी गएको थियौँ। र रिसेन्टली हामीले तिनतेकमा क्लिनिनेस ड्राइभ पनि गरेको थियौँ, त्यो चाहिँ एकदम सफलतापूर्वक भएको थियो है। उहाँ मेम्बरहरूले पनि एकदम सघाएर आउनु भएको थियो। र तिनतेकको ओल्ड एज होमको दिदीलाई मैले रिक्वेस्ट गरेको थिएँ, उहाँ चाहिँ अलिक बिजी हुनुहुँदो रहेछ, बिसन्चो रहेछ है, उहाँ आउनु सक्नु भएन है। र दाजुकोबाट केही शब्द छ भने हाम्रो लागि राखिदिनुहोस् भन्नु चाहेँ मैले है।
नमस्कार सबैजनालाई, म सागर राई, यस रियल ओल्ड एज होमको मेम्बर।
नमस्कार।
अब तपाईँहरूले हामीलाई यसरी सम्झेर आइदिनु भयो, यहाँ केही गर्नुको लागि आइदिनु भयो, यसैमा हामी आभारी छौँ र आउँदो दिनमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
र आज है हाम्रो टिम सबैजना हुनुहुन्छ है, र म सबैजना हाम्रो तिनतेक फ्यामिलीलाई है खदा अर्पण गरिदिनु भनेर हाम्रो फाउन्डर सुमन साथी है र विपिन ट्रेजरर र अल सबैजना मेम्बरलाई इन्डिभिजुअली है खदा अर्पण गरिदिनुहोस् भन्नु चाहेँ मैले है। र खदा पनि
प्लानिङ गर्नुहोस् है, तपाईँहरूलाई कहीँ जानु छ या के गर्नु छ भने त्यसमा पनि हाम्रो जति पनि युआरएसको टिमबाट है तपाईँहरूलाई कस्तो प्रकारले बाहिर निस्किने छ कि के छ है, त्यो चाहिँ हामीले है तपाईँहरूलाई प्रमिस गर्छ। यो कुरा चाहिँ हामीले अवश्य है तपाईँहरूको लागि पुऱ्याउने कोसिस र 100% गर्छ है। धन्यवाद तपाईँहरूलाई, यति मजाले राख्नु भएको रहेछ यो एरिया, एकदमै सफा, एकदमै निट है, यस्तो मजाले सम्हालेर राख्नु भएको रहेछ है। तपाईँलाई र तपाईँको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिदी।
यो आशा राख्छु राइडर ग्रुपले एक हप्ता लिहाल।
तपाईँ हाम्रो
यहाँनिर चाहिँ हाम्रो चाहिँ केक कटिङ हुन आँटेको छ हो। केक कटिङ हुन आँटेको छ यहाँनिर चाहिँ हाम्रो चाहिँ। अन्त यहाँनिर हाम्रो ब्यानर चाहिँ यहाँनिर लाउँदैछ हो। अन्त उहाँहरूलाई पनि सिटिङ एरेन्जमेन्ट यस्तो पाराले गरिरहेको छ अहिले हामीले हो, ताकि अब उनीहरूलाई सामानहरू डिस्ट्रिब्युट गर्नु सजिलो होस् न त होइन। यसले गर्दाखेरि हाम्रो ग्रुप चाहिँ यहाँ बाई यहाँ हाम्रो युनाइटेड राइडर्सको केक चाहिँ यहाँनिर छ।
अलिक स्प्लिट जोएल
केक कटिङ हुन आँटेको छ यहाँनिर, हाम्रो दिदीले केक कटिङ गर्नुहुँदैछ।
खोइ मोबाइल दिन्छु, खोइ मोबाइल दिन्छु।
गर्छ कोही बेला त फेरि।
त्यहाँनिर उयो छ, अबिर छ।
अब चाहिँ हाम्रो यहाँ केक कटिङहरू पनि सकिसकेको छ है। अन्त अब यहाँ हुन आँटेको छ रङ चाहिँ हल्का होलीको उयसमा चाहिँ हल्का दस्तुर टाइपको अब थालमा लगाएर चाहिँ हल्का गालातिर लाउन आँटेको छ। म सुमन दाले चाहिँ यहाँ हल्का जस्ट होलीको लागि
ल यति भयो हुन्छ होला है। ल हाम्रो केटाहरूले पनि आफूलाई लगाउँदा नि हुन्छ हो।
सबैभन्दा स्विट चाहिँ उहाँ रहेछ हौ।
मैले चाहिँ हुँदैन हो। ए तपाईँहरूले हुँदैन, हामीले त है बाजे तिमीले मैले लगाउनु हुँदैन, तिमीले लगाइदिनु। हुनेहरूले त होली मनाउँदा भयो नि त होइन, नहुनेलाई चाहिँ नलगाइदिने फेरि हो, अलिक सोधेर लगाइदिनु।
सानो लगाइदिनु, हल्का त लगाइदिनु, लगाइदिन्छ उहाँले, लगाइदिन्छ होला नि।
हुँदैन आनन्द म आशिष र उयो हुँदैन, अन्त जोएलले हुँदैन।
यहाँ पनि बहिनीले लगाइदिनु हुँदैछ सबैलाई हो। यहाँ अघि लगाइसक्नु भएको रहेछ नि त।
बाथरुम भएको भनिरहेको छ अरे, लाउनु मिल्दैन अरे।
यहाँ चाहिँ खुसी हुनुभयो उहाँ चाहिँ फेरि हो। हल्का हल्का लगाइदिनु, एकजना लगाउँदा भइहाल्छ खासमा त।
त्यहाँ हेर्नु ल, लेडिज र जेन्ट्सको अलग अलग छ।
केटा हो होली मनाउने मनाउनु अलिअलि गालातिर
ल लागेछ, के हुँदैन, आज होली हो नि त।
फेरि अलिअलि कम्ती मात्रै
उहाँ पनि खुसी हुनुभयो। लु अब पालोको पैसा त फर्काउनु पर्यो। यहाँ यसो होलीहरू दलाइ हुँदैछ। हाम्रो बहिनीले चाहिँ केक सर्भ गर्नुहुँदैछ। अन्त सबैजना यहीँ हुनुहुन्छ।
सुमन ल खदा लगाएर हामी यो क्लोज गरेर केकहरू बाँडेर अन्डाहरू पनि बाँडिदियो। ल गजेन्द्र भाइ आऊ त ल। ल
अब देख्नु नि त
के गर्नु
ल विपिन,
आफू त बिचमा पऱ्यो होला त्यसो अब
यहाँ चाहिँ अब खादा अर्पण साथसाथै उहाँहरूलाई सानो उपहार।
भाइ
ल ह्याप्पी होली ल तपाईँलाई ल। Welcome.
हो हाम्रो आनन्द साथी।
के छ यहाँ छोरी छोरी मान्छे मैले यता लगाएँ।
हुन्छ गाइस है, सबैको यहाँ खता लगाइँदैछ है। हाम्रो आशिष पनि यहाँ छ है, यो हुँदैछ ओल्ड एज होममा सबैजना रमाइलो गरिरहेछ
तपाईँले माया पाउनु
साथीहरू है। केटाहरूले होली पनि खेलिरहेछ,
भाइ हो, भाइ छोरा हो नि, भाइ भाइ ए ल म दाजु हुन्छ, ओके हुन्छ हुन्छ हुन्छ। खानुहोस् न, के हो अब कहिले हेर्नु भइसक्यो है, कहिले हेर्नु भइसक्यो राजु है।
केटाहरूले यहाँ फेरि है होली खेल्दै।
अहिले क्लोज हुन्छ, दर्पण के हुँदैन हौ, खाऊ के हुँदैन, कलर हौ। छोरा मान्छे पो म खान्छु यो ग्रुपको
यहाँनिर होली सेलिब्रेट गर्दैछ सबैजना हो। हामी त लाउँदैन अब, तर पनि सेलिब्रेट गर्दैछ केटाहरू सबैजना। यहाँनिर केटाहरू सबै यहाँनिर। कहाँ सागर ओ प्यारे, केटाहरू उधुम भइसक्यो होली खेलेर। केटाहरू यहाँनिर खास भइरहेछ यहाँनिर।
होइन, हुँदैन, हुँदैन, उसले हुँदैन हौ,
ला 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 लड्यो, आयो लडेन हौ बच्चा, सानो लडेन हौ बिचरा।
लड्यो।
खेल्दा नानीहरू यहाँ लु खेल्दैछु होली लाउनु लागि। पर भागिरहेको छ एउटा चाहिँ यो नि त, यो नि त। अँ नाच्यौँ नाच्यौँ दाजु, नाच्यौँ नाच्यौँ नाच्यौँ। दिप छिरिङ के हो लेप्चा भाइको घर चाहिँ यहीँनिर हो। यो बाइक मन पऱ्यो भाइलाई? हामी आउँदाखेरि कस्तो खुसी लाग्यो। अहिले मासु भात खानुपर्छ ल। ओके यता हेर न, हेलो भनिदेऊ न। Okay bye. एकदम मिठो गाउनुभयो हाम्रो दाजुले यहाँनिर है। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। बिचरा ऊ चाहिँ सकमा छ, कुन चाहिँ गीत बजायो भनेर ऊ चाहिँ सकमा बसिरहेछ, कुन चाहिँ गीत बजायो भनेर। चाहिँ अब फिलहालमा चाहिँ अब खाना पाक्दैछ हो, त्यसले गर्दाखेरि अङ्कल आन्टीहरू सबैजना यहाँ हुनुहुन्छ। अब उनीहरूलाई पनि टक्कै खानासाना बनाएर हामीले दिने होइन। पर किचन डिपार्टमेन्टमा साथीहरू पनि त्यहीँ छ हो, त्यसले गर्दाखेरि अब यहाँ साथीहरू सबैजना यहीँ बसिरहेको छ होइन। पानी परिरहेछ नि त, त्यसले गर्दाखेरि सबैजना यहीँ बसिरहेछ। अन्त यहाँ अङ्कलले चाहिँ ननस्टप गाउनु हुँदैछ, स्वर चाहिँ दामी हुँदैछ अङ्कलको होइन। अन्त तपाईँहरूलाई म अब कहाँ देखाउँछु भन्दाखेरि तपाईँहरूलाई म किचनमा लानेछु। किचनमा पनि हाम्रो साथीहरू यति डरलाग्दो खटिरहेको छ होइन। अन्त तपाईँहरूलाई म एक झलक किचन पनि देखाउँछु है त साथी हो। किचनमा पनि ओभरअल त खटिरहेको छ क्या यहाँनिर, सबै साथीहरू एकदम धमाधम काम गरिरहेको छ यहाँनिर हो। यहाँ दाल घोट्दैछ मुट्दैछ। अन्त साथीहरू सबैजना यहीँ छ। यहाँ चाहिँ खानाको बन्दोबस्त हुँदैछ यहाँ फिलहालमा चाहिँ। वेदरले चाहिँ साथ दिएको छैन आज हो, तर जे होस् वेदरले साथ नदिए पनि केटाहरू कन्टिन्यू खटि नै रहेछ होइन राम्रोसँगले। अब हेर्नुहोस् न वेदर त्यस्तो भइरहेछ नि के भन्नु अब। तर यहाँ अब पिसफुल चाहिँ पिसफुल लाग्यो मलाई जग्गा नि, ठिकै छ, दामी नै छ। अब चाहिँ यहाँनिर उहाँहरूलाई अब खाना सर्भ गर्नु आँटेको छ होइन। अन्त खाना डल्लै रेडी भइसकेको छ, तर पानीले पो अलिकति यहाँ बेहोरा देखाउँदैछ हौ, तर पनि हामीलाई रोक्नु सक्ने छैन क्या यो पानीले। अन्त वेदर यस्तो भइरहेछ होइन, तर नि अब यहाँ अब खाना चाहिँ अब सर्भ गर्नु आँटेको छ हामीले। खाना अलमोस्ट रेडी छ, उहाँहरू पनि अब खाना सर्भ गर्नु लागि। पानी पर रड्डी भयो नि अरूभन्दा पनि। यहाँ चाहिँ असिना धरी आइसकेको छ हो, असिना परेको छैन नि आमा हो। असिनाले यहाँ भुट्टो बनायो, ओ टाउकोमा झऱ्यो असिना। आमा घाम र पानी, घाम पानी, घाम पानी अनि असिना टर्को पाराले असिना हो, पानी हो। खोइ पानी प्लस घाम प्लस असिना है।
अब चाहिँ तलबाट जानुपर्छ ल।
ल ल जा एक्लै। ल पानी हेर्नुहोस् न आमा यस्तो आएर पानी कडा कडा। घाम पनि लागिरहेछ हो, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ हो। अन्त यहाँ खाना चाहिँ रेडी, खाना रेडी। अब सर्भ मात्रै गर्नु छ यहाँनिर हो। उहाँहरूलाई पनि त भोक लाग्यो होला बिचरा अब हो। अब पानीले पो रड्डी गऱ्यो यहाँनिर। साथी सबै कुरा दामी भयो कि, तर पानीले पो रड्डी गऱ्यो है।
पानीले रड्डी गऱ्यो नि, रोक्दैन नि पानी त रोक्दै रोक्दैन।
तर यो पानी रोक्छ हामीलाई, रोक्दैन, मेरो काम सकेर जाने हो। अम्बो कस्तो रातो है। पानी चाहिँ रहिसकेको छ अब हो। अन्त यहाँ अङ्कल आन्टीहरू चाहिँ मजाले खाना दिनुहुँदैछ हो, डिस्टर्ब नगरौँ होला फेरि हो। यसले गर्दाखेरि हाम्रो केटाहरूले यहाँ पानी पनि सर्भ गर्दैछ, खाना पनि सर्भ गर्दैछ हाम्रो सबै साथीहरूले मिलेर एकदम होइन राम्रोसँगले।
अन्त पानी पनि रह्यो फिलहालमा हो। अन्त यहाँ अब कतिजना अङ्कल आन्टीहरूले पाएको छैन, अब आउँछ एकछिनबाट। अन्त यहाँ चाहिँ फेरि पानी त के खालो पानी परेछ परेछ, एकैछिनमा पानी परेछ, असिना पर्दै थियो होइन, अहिले फेरि ओके भइरहेछ।
अघि आएको बाटो त नगइनु छ
अब डुबा हुन्छ, यसो हात पक्रिकन जानुपर्छ हो नि।
उता बाइक टिपेर पक्रिनु
अन्त हाम्रो बहिनीले चाहिँ यहाँनिर सर्भ गर्नुहुँदैछ, साथीहरू पनि साथीहरू मिलेर यहाँनिर हो। आन्टीलाई चाहिँ टक्कै डाइट याद रहेछ नि त, त्यसले गर्दा टक टक डाइटमा हिर्काउँदैछ आन्टीले चाहिँ यहाँनिर हो। यहाँनिर पनि सर्भ हुँदैछ। फेरि वेदर चाहिँ ओके भइरहेको छ, फेरि एकैछिनमा वेदर ओके भइरहेछ साथी हो।
हाम्रो प्रेसिडेन्ट चाहिँ यता रहेछ है।
यता हेर्दा त पनि भोकाको अनुहार देखिरहेको छ त मलाई।
Bro, no one. तपाईँ क्याबमा खोज्नुहुन्छ प्रेसिडेन्ट?
के गर्छ के गर्छ यो हो र, स्वर चाहिँ राम्रो हुँदैछ अङ्कलको।
प्रेसिडेन्ट रहेछ नि, प्रेसिडेन्ट।
हाम्रो अङ्कलको डाइट चाहिँ दामी रहेछ है। यहाँ दुईजना हाम्रो मेम्बरहरूले चाहिँ हात धुइदिनु भएको छ हो। भ्लगमा सबै कभर गर्नु पऱ्यो होइन। अब उहाँहरूले सबैले अब खाना पनि खाइसक्नु भयो हो, खाना पनि सबैले खाइसक्नु भयो। अब चाहिँ हाम्रो खाना पाक्दैछ। अब चाहिँ हामी पनि यहाँनिर बजाउनेवाला छौँ। भोक पनि निकै लागेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् न, यस्तो डरलाग्दो पानी पर्छ। अघि फेरि पानी रहेको थियो होइन, अनि अहिले फेरि तिमीलाई पनि खाइस् हड्डीहरू ल खानै अब हात दुईजना साथीहरूले चाहिँ हात धुँदैछ है। बिचरा यतिको चाहिँ हुनु पऱ्यो नि त। तपाईँहरूले सोच्नुहुन्छ होला यो चाहिँ मैले भिडियोमा देखाएर गरेको होला भने, तर मैले आफै गरेको यो चाहिँ मेरो भ्लगमा एउटा मेमोरिजको लागि होस् भनेर। जो साथी के भन्नु छ तँलाई?
केही छैन, भोकले प्याक प्याक भइसक्यो अब चाहिँ। आँखा बुझेर जस्तो भइसक्यो।
फाइनली हामीले पनि अब यहाँ खाना खान आँटेको छौँ हो। सबैजना केटाहरू आफै सेल्फ सर्भिस छ यहाँनिर सबैजना फेरि हो। अरू चाहिँ यहाँ लाइनमा राखिरहेको छ। चिकन र दाल पनि हामीले बिर्सी पठाएको छौँ मैले हो।
ग्रेभी रहेछ नि त।
ग्रेभी पुरा रहेछ नि त। अन्त अब यहाँनिर बसै, यता आउन जुवेल, यता आइज न, यहाँ यतापट्टि, यतापट्टि आइज न। सबै सेल्फ सर्भिस भन्दा पनि बिचरा केटाहरू चाहिँ अहिले पनि सर्भ गरिरहेको छ स्टिल हामीलाई हो। अब यो आजको फर्स्ट बाइट
डिनर ब्रेकफास्ट यही हो।
फर्स्ट बाइट अरे के माछा जस्तो लाग्यो तँलाई आफूलाई?
फर्स्ट घाँस, फर्स्ट घाँस दामी भएको छ साथी, दामी भएछ। कस्तो मासु त स्याटिस बनाइन्छ केटाहरूले, दामी भएछ। अरू भ्लग गरौँ भन्दा आफै भोक लागिरहेको छ, त्यही भएर होस् अहिले पहिला खानुमा फोकस गर्छु अगाडि। अब चाहिँ सबैजना प्रायः बसिसकेको छ होइन, हामी चाहिँ यहाँ खाँदैछौँ। भात नदेखाउँ होला अलिक हो। बिचरा केटाहरूले स्टिल सर्भ गरिरहेछ हो, केटाहरू पनि सबैजना भोकैरहेछ। मजा आउँदैछ जे होस्। आमामा। केटा खुवाइ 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 खुवाइ।
गुड इभिनिङ है सबैजनालाई। फर्स्ट अफ अल त हाम्रो पासाङ गीत म्याडमलाई है म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तमाम युआरएस टिमबाट उहाँले हामीलाई एउटा अवसर दिनुभयो है यसरी आएर सेवा गर्नु। तपाईँलाई धेरै धेरै धन्यवाद म्याडम। अन्त हाम्रो तमाम युआरएसको टिम है अस्तिदेखि नै अब यो प्लान चाहिँ हामी आज होइन एक महिना अगाडिदेखि नै प्लानिङ गर्दै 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 है आज यसरी हामीले यसलाई मजाले इम्प्लिमेन्ट गर्नु सक्यौँ होइन। अन्त हाम्रो तमाम युआरएसको टिमलाई पनि एकदम एक मुठीमै है thank you so much सबैजनालाई। अनि त्यति भन्दै है म धेरै धेरै यहाँ जति पनि केयरटेकर हुनुहुन्छ हाम्रो ओल्ड एज होममा है हुनुहुन्छ, हाम्रो जति पनि है बुढापाका यता हाम्रो केयरटेकरहरू, उहाँहरूले यस्तो कष्ट गरेर है अब हामी पो आज मात्रै हो त है यसो फन गर्यो इन्जोय गर्यो, तर उहाँहरूको डेली काम हो, डेली गर्नुहुन्छ है। यो एउटा ताकत, यो एउटा के भन्नु त्यसलाई अब शक्ति भनौँ न है, ताकत शक्ति है। उहाँहरूले एकदमै जोस दिएर गर्नुहुन्छ, एकदम अनुभव भइसक्नु भएको छ। झन् म्याडमले त म त केस फुलिसक्यो भन्नुहुँदै थियो अघि, पुरा माया पनि लाग्यो म्याडमको एकदम एकदम धेरै। म्याडम तपाईँलाई चाहिँ अब छ नि यसको लागि चाहिँ अब एकदम ब्लेसिङै पाउनु भयो तपाईँहरूले पनि है।
हवस्, अब त्यति भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
के सही छ होइन। अब यहाँबाट हामी जानु आँटेको छौँ। हुन्छ बस्नुहोस् ल, बस्नुहोस्, हुन्छ बस्नुहोस् ल, ल बस्नुहोस्। हामी गएको अब यहाँबाट मारू अङ्कल गएको ल, गएको बस्नुहोस् ल, ल। अब यहाँनिर अब यहाँबाट हामी लाग्ने टाइम भएको हो। ल ल साथीहरू बस ल, तिमीहरू पनि मासु खाएन आज।
हामीलाई पनि है तपाईँहरूले गर्नुहोस् है, के thank you so much madam तपाईँलाई है।
हुन्छ हवस्, हुन्छ, टेक केयर।
तपाईँको यतिको will power चाहिँ है हामीहरू एकदमै है, तपाईँ जस्तै एउटा लेडिज यत्रो भिडसँग
हुन्छ हुन्छ म्याडम।
आशीर्वाद सबैजनालाई आशीर्वाद।
त्यो त ह्याट्स अफ छ है तपाईँलाई चाहिँ।
हुन्छ आन्टी, हुन्छ आन्टी, हुन्छ बस्नुहोस् ल।
खै मलाई चाहिँ
ल हामी गएको अब।